विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 5 द्वारा 5 वर्ष महत्वाकांक्षी योजना सार्वजनिक, लक्ष्यमा पुग्न कठिन। सुदूरपश्चिमका पहाडी बाटो असुरक्षित, दुर्घटनाको कारण अत्यधिक भार। प्रोत्साहनको साटो दण्ड नीति ल्याएको भन्दै किसानको आपत्ति, भूउपयोग कानून ब्यवहारिक बनाउन माग। र सप्तरीका कलकारखाना चलाउन सरकारी उदासीनता, पूर्वाधार छ, योजना छैन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ 8औं राष्ट्रिय खेलकुदको बिर्सन लायक व्यवस्थापन, जहाँ खेलाडीले नै गरे अपमानित भएको महसुस। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। दिगो र प्रभावकारी विकासका लागि भन्दै प्रदेश 5 सरकारले 5 वर्षे आवधिक योजनाको आधारपत्र तयार गरेको छ। 5 वर्षे आवधिक योजनामा प्रति व्यक्ति आय 1020बाट बढाएर 2000 अमेरिकी डलर पुर्याउने र अहिलेको 67.5%को सरदर आयुलाई 5 वर्षमा 72 वर्ष पुर्याउने उल्लेख छ।
प्रदेश 5 मा गरिबीको दर 5 वर्षमा 10%मा झार्ने गरी आवधिक योजना बनाइएको छ। प्रदेश योजना आयोगले प्रदेशका 12वटै जिल्लामा पुगेर विषयगत विज्ञ, प्रदेश सभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिहरूको सुझाव सङ्कलन गरेर आर्थिक वर्ष 2080-81 सम्मको आवधिक योजनाको अवधारणा पत्र तयार गरेको हो। त्यसमा संयुक्त राष्ट्र सङ्घले लिएको दिगो विकासका लक्ष्य, केन्द्र सरकारको 15औं आवधिक योजना र 25 वर्षे दीर्घकालीन सोचसँग मेल खाने गरी योजना बनाइएको छ।
धेरै क्षेत्रहरू समेटेर अनि धेरै क्षेत्रका कुराहरू गर्नुपर्ने कुराहरूलाई नियालेर हामीले योजना बनाएका हौँ ताकि बजेट विनियोजन सही ढङ्गले होस्।
आवधिक योजनामा 5 वर्षमा प्रदेशको कुल ग्राहस्थ उत्पादन 9.5% पुर्याउने, कुल ग्राहस्थ बचत 20% र स्थिर पुँजीको लगानी 40% सम्म वृद्धि गर्ने लक्ष्य छ। प्रति व्यक्ति आय 1020बाट बढाएर 2000 अमेरिकी डलर पुर्याउने उल्लेख छ। यसैगरी अहिले सरदर आयु 67.5%लाई 5 वर्षमा बढाएर 72 वर्ष पुर्याउने, बाल मृत्युदर 42.4%बाट 30%मा झार्ने, मातृ मृत्युदर प्रति लाखमा 145 रहेकामा घटाएर 120 झार्ने लक्ष्य पनि अवधारणा पत्रले लिएको छ। अहिले खानेपानी सुविधा पुगेका घर 86.2%बाट 100% पुर्याउने, विद्युत सेवा 66बाट 100% वृद्धि गर्ने, सिँचाइ 50बाट 70% सम्म विस्तार गर्ने, पक्की सडक 800 किलोमिटरबाट 2600 किलोमिटर, कच्ची सडक 11,431बाट 20,000 किलोमिटर पुर्याउने योजनामा समेटिएको छ।
सिँचाइमा फड्को मार्नु पर्यो, रोडमा फड्को मार्नु पर्यो, अब खानेपानीमा पनि त्यही ढङ्गले अब फड्को मार्नु पर्यो, स्वास्थ्य शिक्षा आदि इत्यादिमा पनि अब फड्को मार्नु पर्यो। अब त्यसो सबै हेर्दाखेरि महत्त्वाकांक्षी लाग्न सक्छ, तर समग्रमा 5 वर्षको प्रोग्राम हो यो।
लक्ष्य हासिल गर्न कृषि, उद्योग, सेवा, शिक्षा लगायतका क्षेत्रमा झन्डै 12 खर्ब लगानी हुने उल्लेख छ। त्यसमा सार्वजनिक क्षेत्रमा 3 खर्ब 95 अर्ब 75 करोड, निजी क्षेत्रबाट 7 खर्ब 50 अर्ब 25 करोड, सहकारीतर्फ 44 अर्ब 52 करोड र सामुदायिक संस्थाबाट 7 अर्ब 76 करोड लगानी हुने अनुमान गरिएको छ। लुम्बिनी क्षेत्रमा मात्र 20 लाखभन्दा बढी बाह्य पर्यटक भित्राउने पनि योजनामा उल्लेख छ।
वेल प्लान अनुसार बजेट बन्नु पर्यो अनि एक्सनमा जाने खालको हुनु पर्यो अनि एकदमै डिटेल प्लान कार्यान्वयन, त्यसको इन्डिकेटर राखेर क्रियाकलाप राखेर कार्यान्वयन र रिजल्ट आउने खालको कार्यक्रम हुनु पर्यो।
प्रदेश समृद्धिको आधार कृषि, उद्योग र पर्यटनलाई जोडिएको आवधिक योजनाको अवधारणा पत्र निकै महत्त्वाकांक्षी छ। यसको लक्ष्यमा पुग्न 5 नम्बर प्रदेश सरकारलाई फलामको चिउरा नै साबित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
भनिन्छ नि, सपना ठूलो देख्नुपर्छ, तर त्यसमा पुग्न लक्ष्य पनि बलियो नै हुनुपर्छ। प्रदेश 5 को यो योजनाको अवधारणा पत्र निकै महत्वाकांक्षी देखिन्छ। के प्रदेश 5 सरकारको यो दीर्घकालीन सोच सफल होला?
तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @RKTV। सुदूरपश्चिमका पहाडी क्षेत्रमा सवारी दुर्घटना बढ्दो छ। अधिकांश सवारी दुर्घटनाको कारण क्षमताभन्दा बढी यात्रु र बढी सामग्री बोक्नु रहेको छ। मालवाहक मात्रै होइन, यात्रुवाहक सवारीमा पनि सामान ओसार्ने गरिन्छ, जसले झनै दुर्घटनाको जोखिम बढाएको छ।
कैलालीबाट बझाङका लागि छुटेको बस बुधबार बिहान डडेलधुराको साउखर्कमा दुर्घटना भयो। 6 जना यात्रुले ज्यान गुमाए। प्रहरीले दुर्घटनाको कारण अत्याधिक भार भएर बस अनियन्त्रित भएको जनायो। बसमा क्षमता अनुसारकै यात्रु भए पनि व्यापारिक प्रयोजनका लागि अन्य सामग्री ढुवानी गरिँदै थियो। यहाँका पहाडी क्षेत्रमा चल्ने यात्रुवाहक सवारीले यसरी नै मनपरी मालसामान बोक्छन्, जसले दुर्घटना बढाएको छ।
एउटा ट्रक जति नै सामान थियो त्यहाँ। अब त्यहाँ कसैले केयर पनि गरिरहेको थिएन। अब त्यसैमा मान्छेको सिटहरू अनि छत अनि त्यो फेरि व्यापारिक सामान क्या, त्यहाँ बझाङमा व्यापार गर्नेहरूले उनीहरूले त ट्रकबाट मगाउन सक्थे होइन, मिनी ट्रकहरूबाट मगाउन सक्थे, तर जम्मै हुलेर लगभग लगभग त्यहाँ 400-500 क्विन्टल नै सामान थियो। अनि त्यो नगर्नुहोस् नगर्नुहोस् भनेर बसवालाले कति रिक्वेस्ट गऱ्यौँ, मान्नु भएन।
यात्रुवाहक बसको छत र भित्र पनि क्विन्टलका क्विन्टल व्यापारिक प्रयोजनका सामग्री र खाद्यान्न निर्बाध ढुवानी हुन्छ। साँघुरो र खाल्टाखुल्टी सडकमा क्षमताभन्दा बढी यात्रु र मालसामान बोकेकै कारण दुर्घटना भइरहेको बारे नियमनकारी निकाय बेखबर भने होइन, तर नियन्त्रणमा चासो देखिएको छैन। कैलालीबाट डडेलधुरासम्म मात्रै ट्राफिक प्रहरीसहित 8वटा प्रहरी चेकपोस्ट छन्। यी सबैजसो चेकपोस्टमा सवारी दर्ताको काम पनि हुन्छ। यात्रु बाहेक सवारीमा खुलेआम सामान ढुवानी भइरहँदा प्रहरी मूकदर्शक बनेको छ। ट्राफिक प्रहरी भने लुकीछिपी मालसामान ओसार पसार हुने गरेको भन्दै उम्किने गरेको छ।
व्यापारी सामान जो यो बसमा, भाडाको बसमा पेसेन्जर हालेको गाडीमा जो लिएर आउँछ, हामी देखेसम्म त झारेर कारबाही नै गरेका छौँ, आउनु दिएको छैन हामीले। अत्रेमा पनि टाइट गरेको छ, यहाँबाट पनि हामीले टाइट गरेको छ। अब लुकी छिपी अब एकजना ट्राफिकभित्र इन्ट्री गरेको हुन्छ, बाहिरबाट लुकी छिपी अब ट्राफिक नभ्याएर मात्र कोही चोरेर यसो लैन सक्ला आफ्नो ठाउँमा, त्यो छ। हामी देखेको ठाउँमा कुनै पनि सवारी साधनलाई यसरी सामान हालेर लैन दिएको छैन।
साउनेता मात्रै सुदूरपश्चिममा 15वटा सवारी दुर्घटना भए, जसमा 50 जनाले ज्यान गुमाए भने 200 घाइते भए। अधिकांश दुर्घटनाको कारण क्षमताभन्दा बढी यात्रु र मालसामान बोकेकै कारण भएको प्रहरीको अनुसन्धानले नै देखाउँछ। आकल जोकल चेकजाँच गरेर ट्राफिकले औपचारिकता मात्रै पूरा गर्ने गरेको स्थानीयको आरोप छ। गैरकानुनी ढुवानी रोक्नतर्फ प्रहरीको सक्रियता, व्यवसायीको जिम्मेवारीपन र यात्रुको सजगता नभए दुर्घटना कम हुने देखिँदैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बागबजार, डडेलधुरा।
औपचारिकता निभाउनका लागि मात्र ट्राफिक प्रहरीले चेक जाँच गर्ने व्यवस्थाले सवारी दुर्घटना न्यूनीकरण प्रभावकारी हुन सकेको छैन। यात्रुवाहक सवारी साधन यात्रुका लागि मात्रै र मालवाहक सवारी साधन माल सामान ओसार पसारका लागि प्रयोग गरिनुपर्छ। यसका लागि नियमनकारी निकाय गम्भीरताका साथ लागि पर्नु जरुरी छ। हामीसँग बाँकी नै छन् जुम्लाको सिन्जा क्षेत्रको विकास गुरु योजना कागजमै सीमित, कार्यान्वयनमा कसैलाई छैन चासो। र सप्तरीका कल कारखाना चलाउन सरकारी उदासीनता, पूर्वाधार छ, योजना छैन। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले 3 वर्षसम्म जग्गा बाँझो राखे 3 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान सहितको भू उपयोग सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। भूमिको वर्गीकरण, समुचित प्रयोग र प्रभावकारी व्यवस्थापनका लागि यस्तो नियम ल्याउन लागेका बेला कृषि क्षेत्रमा प्रोत्साहन तथा लगानीको साटो सरकारले कारवाहीको व्यवस्था लागू गर्न खोजेको भन्दै किसान भने तर्सिएका छन्।
भारत निर्यात हुने कृषि उपजको सूचीमा नेपाली गोलभेडा नपरेको बहाना झिकेर निर्यातमा अवरोध गरिँदा गएको सिजनमा धनकुटाका किसानले उत्पादन गरेको गोलभेडा बारीमै कुहियो। कतिपय खोल्सामा फाल्न बाध्य भए। प्रतिमन 1,30,000 रुपियाँसम्म पुगेको अलैँचीको भाउ घटेर 27,000 रुपियाँमा झरेपछि प्रदेश 1 का पहाडी जिल्लामा उत्पादित अलैँची गोदाममै थुप्रिएको छ। खडेरीले सखाप पारेपछि धनकुटा र भोजपुरको आत्मारा क्षेत्रका किसानले गत साल हिउँदे बालीको बिउसम्म उठाउन सकेनन्।
यी बजार अव्यवस्था र उत्पादनका क्रममा किसानले झेल्दै आएका समस्याका प्रतिनिधि उदाहरण हुन्। उत्पादन व्यवस्थापन, आन्तरिक बजार र निकासीमा समस्या खेपिरहेका बेला उत्प्रेरित गर्ने भन्दा पनि सरकारले आफूहरूलाई दण्डित गर्ने कानुन ल्याउन खोजेको भन्दै किसानहरू पिरोलिएका छन्।
म सफाइटारमा बस्ने मान्छे हो। मैले अब आलु अहिले करिब करिब 25-30 क्विन्टल आलु मसँग छ। त्यो आलु बेच्ने ठाउँ मैले पाएको छैन। मसँग 50-60 बोट आँपका बोटहरू छन्। ती आँप यो गत साल आँप फलेर मैले आँप बस्तु बाबुलाई खुवाउने भएर मेरा 5-7 वटा पशु नै मरे, बिक्री नहुने, बजार छैन। र सरकारले त्यो भन्ने एउटा त्यो नीति जे ल्याए पनि त्यो लागु हुने परिस्थिति पनि छैन र कृषक त्यो मान्ने पक्षमा पनि छैनन्।
निकासीमा रहेका विद्यमान नीतिगत समस्या सम्बोधन, मलबिउ, सिँचाइ, प्रविधि, प्राविधिक जस्ता उत्पादनमा रहेका चुनौती व्यवस्थापन, उत्पादित कृषि वस्तु बिक्रीका लागि व्यवस्थित बजार, सहुलियत कृषि कर्जा, बीमा तथा लगानीको सुनिश्चितता गरिए जमिन बाँझो छाड्नै नपर्ने किसानहरू बताउँछन्।
बजारको व्यवस्थापन भयो भने अनि सिँचाइको लागि पानीहरू पर्याप्त रूपमा भयो भने अब किसानले गर्न तयार छन् नि। अब जबरजस्ती गर भनेर त अब हुने कुरै छैन। अब पानी छैन, अब बजारको व्यवस्थापन छैन, के गर्ने?
जग्गा बाँझो रहँदा मुलुकको कृषिजन्य आत्मनिर्भरताको अभियानमा नकारात्मक असर त पर्छ नै, तर भू उपयोगका नाममा दण्डात्मक नीति अवलम्बन गर्नुभन्दा किसानले दिनानुदिन भोगिरहेका समस्याको समाधानमा ध्यान पुर्याउन र कृषि कर्मप्रति प्रोत्साहन गर्ने नीति अवलम्बन गर्दा बुद्धिमानी हुने थियो कि? कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नेपाल कृषि प्रधान देश हो। अवश्य पनि आफ्नै देशको भूमिको सदुपयोग गरी आत्मनिर्भर हुन यो व्यवस्थाले सहयोग पनि गर्छ। तर उत्पादन व्यवस्थापन, आन्तरिक बजार र निकासीमा समस्या खेपिरहेका बेला किसानलाई उत्प्रेरित गर्ने भन्दा पनि सरकारले उनीहरूलाई दण्डित गर्ने कानुन ल्याउनुले किसानको आत्मविश्वासमा ठेस पो लाग्ने हो कि? जुम्लाको सिन्जा क्षेत्रको धार्मिक, पर्यटकीय र ऐतिहासिक क्षेत्रको विकास 2065 सालमा गुरु योजना तयार गरिएको थियो। तर कार्यान्वयनमा ध्यान नपुग्दा गुरु योजना विफल भयो।
झण्डै 5 वर्ष लगाएर तयार गरिएको जुम्ला सिन्जा क्षेत्रको भाग्यरेखा समेत मानिएको गुरु योजना कार्यान्वयनमा कसैले चासो देखाएका छैनन्। 2070 सालमा गुरु योजना तयार गरेर 2071 सालमा सम्बन्धित सबै मन्त्रालयहरूमा बुझाइएको थियो, तर कार्यप्रगति के भएको छ भन्ने कसैलाई अत्तोपत्तो छैन।
राष्ट्रिय योजना आयोगको र जुम्ला सामाजिक विकास केन्द्रको र स्थानीय जीविस पूर्व जीविस जिल्ला विकास समितिले जुन 10 वर्षको गुरु योजना चाहिँ हामीले बनाएका छौँ, त्यो 10 वर्ष गुरु योजनामा भएका सबै त्यहाँभित्र समेटिएको छ र त्यसलाई हामीले जिल्ला विकास समिति पर्यटन मन्त्रालयलाई हामीले एकाउन्ट कपी चाहिँ हामीले उहाँहरूलाई चाहिँ सार्वजनिक गरेर चाहिँ उहाँलाई चाहिँ भेला सम्पन्न बुझाएका थियौँ, तर तिनीहरूलाई केही कार्यान्वयन भएन।
राष्ट्रिय योजना आयोगको 5 लाख र जुम्ला सामाजिक विकास केन्द्रको 15 लाख रुपियाँ गरी 20 लाख रुपियाँ खर्च गरेर गुरु योजना तयार पारिएको थियो। गुरु योजना तयार गरिएको 10 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा ल्याउन कसैले चासो देखाएको छैन।
प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय तहले चाहिँ के भन्छ त्यसलाई चाहिँ के भन्छ अनुसरण गरेर त्यो गुरु योजना अनुसार चाहिँ के भन्छ यदि काम भइदिएको भए सिजाको विकास प्रक्रियामा टेवा पुग्ने थियो। समग्र चाहिँ के भन्छ राष्ट्रिय भाषाको चाहिँ के भन्छ उद्गम स्थल र चाहिँ के भन्छ त्यहाँका मठ मन्दिर, त्यहाँका पुरातात्विक संरचनाहरूदेखि लिएर पुराना चाहिँ के भन्छ राजाहरूका चाहिँ भग्नाशेषहरूदेखि लिएर समग्र सिजाको विकास प्रक्रियामा चाहिँ के भन्छ उन्नति प्रगति समृद्धि हुने थियो।
गुरु योजनामा सिन्जाको ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण, खस भाषामा समाचार प्रकाशन प्रसारण एवं पठन पाठन, सुर्खेत जुम्ला नागमा गमगढी सडक खण्ड कालोपत्रे गर्ने, गुम्बा देवल दरबार लगायत यहाँका जीर्ण सम्पदा मर्मत गर्ने, पर्यटकका लागि होमस्टे, सुविधा सम्पन्न अस्पताल र अर्गानिक परिकार खुवाउने व्यवस्था मिलाउने उल्लेख छ। त्यस्तै यहाँका गिडीदह, विष्टज्यू दह, ठाकुरज्यू दह, पातरासी हिमाल हुँदै रारा पुगेर सिन्जा आउने ट्रेकिङ मार्ग निर्माण, ओझेलमा परेका मठ मन्दिरको व्यवस्थापन र प्रचार प्रसार गर्ने लगायत महत्वाकांक्षी योजना समेटिएका छन्। तर कार्यान्वयनमा ध्यान नपुग्दा गुरु योजना कागजमै सीमित बन्न पुगेको हो। 2065 सालमा सामाजिक विकास केन्द्रले तयार पारेको 10 वर्षीय गुरु योजना साबिकको जीविसले पनि पारित गरी सम्बन्धित मन्त्रालयमा पठाएको थियो। अहिले कनकासुन्दरी गाउँपालिकाले सिन्जाको विकासका लागि भन्दै फेरि नयाँ गुरु योजना बनाउन 20 लाख रुपैयाँ बजेट छुट्याएको छ। विज्ञहरूले बनाइसकेको गुरु योजनालाई नै समय अनुकूल परिमार्जन गरी कार्यान्वयनमा ल्याउन जुम्लाका नागरिकले माग गरेका छन्।
गुरुयोजना अनुरूप सिन्जा क्षेत्रको विकास भए सिन्जालीवासीको मुहार फेरिने देखिन्छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, सिन्जा, जुम्ला।
गुरु योजना तयार गरिएको 10 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा ल्याउन कसैले चासो देखाएको छैन। सस्तो लोकप्रियताका लागि विभिन्न विकासका गुरु योजनाको घोषणा गर्ने यस्तो प्रवृत्तिको कहिले अन्त्य होला? प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 5 द्वारा 5 वर्षे महत्वाकांक्षी योजना सार्वजनिक, लक्ष्यमा पुग्न कठिन। सुदूरपश्चिमका पहाडी बाटो असुरक्षित, दुर्घटनाको कारण अत्याधिक भार। प्रोत्साहनको साटो दण्ड नीति ल्याएको भन्दै किसानको आपत्ति, भूउपयोग कानून व्यवहारिक बनाउन माग। सप्तरीका कल कारखाना चलाउन सरकारी उदासीनता, पूर्वाधार छ, योजना छैन। र जुम्लाको सिङ्जा क्षेत्रको विकास गुरु योजना कागजमै सीमित, कार्यान्वयनमा कसैलाई छैन चासो। ब्रेकपछि हेर्नुहोस् सप्तरीको उद्योग कल कारखाना सञ्चालन सम्बन्धी सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तरीमा उद्योग कल कारखाना सञ्चालनका लागि पर्याप्त भौतिक पूर्वाधार हुँदा पनि सरकारी उदासीनताले उद्योग कल कारखाना चलाइएको छैन। दिगो विकासका लागि सरकारी लगानीका उद्योग नै पहिले सञ्चालनमा ल्याएर निजी क्षेत्रलाई उद्योग स्थापनाका लागि आकर्षण गर्न आवश्यक देखिन्छ।
भारत सरकारको सहयोगमा सप्तरीको रूपनी गाउँपालिकामा 2044 सालमा स्थापित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र विधिवत 2051 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरियो। यहाँका 10वटा ठूला भवनमा विभिन्न उद्योग सञ्चालन गर्न सकिन्छ, तर खानेपानी बिजुलीको अभावले हाल यो औद्योगिक क्षेत्रमा दुईवटा साना उद्योग मात्र सञ्चालनमा छन्। यो क्षेत्र मात्र नभई सप्तरीमा उद्योग कल कारखाना स्थापनाका लागि धेरै सम्भावना पनि छन्। ठाउँ ठाउँमा धेरै सरकारी जग्गा खाली छन्। ती खाली सरकारी जग्गामा सरकारको लगानीमा उद्योग सञ्चालन गर्ने हो भने निजी लगानीकर्ता पनि उद्योग स्थापनातर्फ अग्रसर हुने थिए।
स्पेसल इकोनोमिक जोनहरूमा गरे जस्तै केन्द्र सरकारले कमसेमा कम्तीमा कम्ती 15 वर्षको तपाईँलाई भ्याट करहरूमा छुट दिनुपर्छ। त्यसले गर्दा औद्योगिक वातावरण आफै बन्छ।
उद्योग धन्दा सञ्चालनको प्रमुख आधार हो भारतीय बजार। भारतीय सीमा नाकासँग 4 लाइनको सडक राजविराजसँग जोडिएको छ, तर भइरहेको सडक पुनर्निर्माणको कामलाई द्रुत गतिमा बढाउनु जरुरी छ। भारतबाट कच्चा पदार्थ सिधै सप्तरी ल्याउँदा उद्योगीलाई सुलभ हुनुको साथै उद्योग धन्दा सञ्चालनमा कुनै कठिनाइ हुँदैन। सप्तरी स्थित भारतीय नाका कुनौलीबाट राजविराज र उदयपुर गाईघाट हुँदै चीनको किमाथाङका बोर्डरसम्म सडक सञ्जाल विस्तार हुने क्रममा छ। यसले सजिलै उद्योग व्यापार बढ्ने अर्को आधार तयार भएको छ। यसबाहेक पहाडी क्षेत्रमा पर्याप्त चुन ढुङ्गाका खानी छन्। त्यसको उपयोग गर्ने हो भने सिमेन्ट उद्योगहरू सञ्चालनमा ल्याउन सकिन्छ। यसैगरी सप्तरीका उब्जाउ जमिनमा व्यवस्थित रूपमा व्यावसायिक धान, गहुँ, आँप र गोलभेडा सहितका कृषि उपजको उद्योग सञ्चालनमा ल्याउने हो भने राम्रोसँग फस्टाउन सक्छ। प्रदेश नम्बर 2 सरकारले सप्तरीको औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउँदा केही हदसम्म बेरोजगारी समस्या समाधान भई युवा विदेश्ने क्रम घटेर आफ्नै गाउँठाउँमा रोजगारीका अवसर पाउन सक्छन्।
युवा पुस्ताहरू विदेश पलायन हुँदैछ, त्यसमा निश्चित रूपमा धेरै सहयोग यो औद्योगिक क्षेत्र सञ्चालन हुँदाखेरि धेरै सहयोग विदेशी जाने क्रम रोकिने छ।
मुलुकलाई विकासको गतिमा अघि बढाउन योजनाबद्ध रूपमा उद्योग स्थापना गरी सञ्चालन गर्न आवश्यक छ। सरकारी लगानीमा पहिले चलेका उद्योग तर अहिले बन्द भएकालाई सञ्चालनसँगै निजी उद्योगीलाई पनि आकर्षण गर्न कम्तीमा 15 देखि 20 वर्षसम्म प्रदेश सरकारले जस्तै केन्द्र सरकारले पनि कर मिनाको प्रावधान ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
मुलुकलाई विकासको गतिमा अघि बढाउन विभिन्न उद्योग कल कारखानाको संरक्षणमा ध्यान दिइनु जरुरी छ। यसले देश विकासमा टेवा त पुग्छ नै, केही हदसम्म बेरोजगार युवा विदेशिने क्रम घटेर आफ्नै गाउँठाउँमा रोजगारको अवसर पनि मिल्छ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि आगामी बजेट र योजनामा एकरूपता कायम गर्ने उद्देश्यले प्रधानमन्त्री ओलीले संघीय सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्रीसँग गरेको छलफल लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।